नमस्ते, मेरो गाउँघर च्यानलमा म ज्ञानी राईको तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत छ भन्दै फेरि नयाँ भिडियो सुरु गरेको छु। नयाँ भिडियो चाहिँ के को भने आज चाहिँ मेरो हस्बेन्ड चाहिँ भात नखाएर यो हरियो मकैकै भातको सट्टा खाने रे भन्नुभयो। त्यही भएर म हरियो मकै उसिन्नु लागेको छु बेलुका खाना। अहिले चाहिँ बेलुकाको 5 बजेर 18 मिनट भयो भन्दै म अब यही भिडियो देखाउन लागिरहेको छु। हेर्दै गर्नु होला है साथीहरू। उसिन्नु लागेको छु, ल हेर्नुहोस्। यी मकै चाहिँ यति ठिक पारेँ। त्यहाँ आगो बालेको छु, हेर्नु सक्नुहुन्छ। यी मकै यहाँ छ भन्दै। आगै बल्दैन साथी, पानी परेर। हेर्नुहोस् न, कस्तो आगो नबलेर मऱ्यो हो, मलाई दुःख भयो। काम छैन, बर्खा र काम छैन, बर्खामा पकाउनु ठिक छैन। बर्खामा काम छैन। चुलो बिझेको भएर। छिपे छिपे म। किन माथि माथि गिरेर लारी। ल, भान्टाङ गुन्टुङ, पान्टाङ टुङटुङ। हेर्दै गर्नु होला है। पकाउन आएछु। आज बेलुकाको खाना यही हो हाम्रो। आज नौलो खाना खानु पर्ला, भात मात्रै कति खाने भनेर साथीहरूले फर्सीको साग पनि केलाउँदैछु। फर्सीको साग भुट्ने। आज भने पुरा नेपाली राष्ट्रिय खाना खाने निर्णय भयो साथीहरू। खाना आज चाहिँ है त, हेर्दै गर्नु है त। आज मेरो क्या हो? बाहिर आगो फुकेर बाहिर पकायो। पछि चाहिँ ग्यासमै पकाउँछु। मकै चाहिँ म बाहिर पकाएँ। टाइम लाग्छ, ग्यास सिद्धिन्छ। ग्यास पनि फारो गर्नु पर्यो भनेर गरेको। रेन्जी पनि काम छैन। पैसो कहाँबाट आउँछ? पैसो, पैसो जोगाड हुनु पर्यो, पैसो। साथीहरू, यस्तै हो, पैसो, पैसो भनेरै जाने बेला हो आजको जीवन। पैसो कहिले छ, हेर्नुहोस्। हेर्नु है साथीहरू, अब चाहिँ म धुप बाल्न लाग्यो। अस्ति मैले तपाईँहरूलाई देखाएको धुप फेरि धुप बाल्ने कोठा आफ्ना कोठामा राति सपनामा भूत प्रेतले दुःख दिँदैन भनेर बाल्ने हो। यो चाहिँ खोर्सानीको धुलो ऐठन पार्दैन, ऐठन बैठन गर्नेदेखि धेरै यसले जोगाउँछ। यो चाहिँ हस्बेन्डको कोठामा। ल हेर्नुहोस्, यो चाहिँ यता पल्लो कोठा छेउ कोठा होला नि, अघि चाहिँ यताको छेउ कोठामा बाल्यो। ल हेर्नु सक्नुहुन्छ है। यसलाई यहाँ हाल्ने। ल धुवाँ आयो। ल है त, हेर्नु है साथीहरू, हेर्नुहोस्, ल ल ल, मकै चाहिँ ल खरिमा फल्छ भनेको फल्दैन रहेछ, थोते थोते छ। यी थोते थोते भएको छ मकै। अब चाँडै फाँडेर धान रोप्नु पर्ला साथीहरू, हेर्नुहोस्। ल खाना खाने ल खाउँ खाउँ, अचार खै।
मेटाउनु मेटा। अचार यहाँ छ क्या यहीँ।
यसमा खानुपर्छ, म खाउँ।
कचौरा पनि ल्याउनु ल्याउनु। छोडाएर उसिने भने छोडा पनि हुन्छ। कागजी हाल्यो, कागजी हाल्यो त्यो।
बेसी अब खाएर सक्यो मैले पुगेर। अब चाहिँ यस्तो खायो।
पुदिनाको अचार, सिलाम अचार, चट्ट लगाएर।
कति भात खानु चाहिँ भात मात्रै।
बेली चाहिँ पूर्वतिर बेली चाहिँ यहाँ चाहिँ भोगलपुरे त्यो पनि हालेर अचार बनाएको थिएँ।
भात मात्र धेरै खान्छ। ढिँडो खाऊ भने मकै लागेको छैन। मकै पछि ढिँडो खाने
त्यो त नखाने यहाँ पनि छ।
अन्त पानी परिरहेर मात्रै हो, घाम लागेको जाने छैन। हरियो मकै नखाने हुन्छ विशेष। के सालमा फोटो चलेको पुरै त्यो त
भुटान चिया पकाउने यही खाँदा हुन्छ।
डल्ले खोर्सानी हाल्यो। त्यो बिग्रेर जान्छ त्यो डल्ले खोर्सानी।
अब कति आलु खाऊ। लामखुट्टे त कहाँ भाग्यो, हातमा त। हामी त खाना पनि खाइसक्यौँ साथीहरू। कहाँ कहाँबाट देश विदेश नेपाल अधिराज्यबाट कुना काप्चाबाट हेर्नुभएको छ होइन। मेरो भिडियो हेर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अझै पनि हेरिदिनु होला होइन। दिनकै म भिडियो बनाउँछु। गाउँघरमा मेरो त्यस्तै हो, गाउँघरमा सहर बजार होइन। के पनि हुन्छ होइन, खाएको खाएको भिडियो पनि हुन्छ, काम गरेको भिडियो पनि हाल्नेछु। हेरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला, धेरै हौसला दिनु होला, मलाई हौसला मिल्नेछ भन्दै आजलाई चाहिँ मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। र नयाँ जोडिनेहरूले अझै पनि सब्सक्राइब गरिदिनु होइन, लाइक गरिदिनु, कमेन्ट गरिदिनु, पुरानहरूले नै गर्नुभएको छैन भने गरिदिनु होला भन्दै हजुरलाई बिदा, अर्को भिडियोमा भेटौँला। बाई साथी।